देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
राजनीतिक विचार र मन्थन कार्यक्रममा यहाँलाई स्वागत छ। म हुँ रतन चन्द। तपाईँ यतिखेर हेरिरहनु भएको छ लाइट नेपाल अनलाइन पत्रिकाको युट्युब च्यानल। आजको प्रस्तुतिमा हामीले दार्जिलिङमा चलिरहेको गोर्खाल्यान्ड आन्दोलनबारे विचार विमर्श गर्नेछौँ र सोबारे बहस गर्नेछौँ। र आजको कार्यक्रममा हामीले निम्त्याएका छौँ नेकपा मालेका पोलिट ब्युरो सदस्य पुण्य गौतम विश्वासलाई। आउनुहोस्, स्वागत गरौँ उहाँलाई। स्वागत छ तपाईँलाई यो कार्यक्रममा।
धन्यवाद।
यतिखेर दार्जिलिङमा चलिरहेको गोर्खाल्यान्ड आन्दोलनबारे यहाँको धारणा के छ?
धन्यवाद। अहिले दार्जिलिङ क्षेत्रमा गोर्खाल्यान्ड आन्दोलन उत्कर्षमा पुगिरहेको छ। वास्तवमा भन्ने हो भने त्यहाँ नेपाली भाषीहरूले आफ्नो स्वतन्त्रता, सम्मान, आत्मसम्मान, पहिचान र भाषिक अधिकारको निम्ति, जातीय स्वतन्त्रताको निम्ति जुन ढङ्गले सङ्घर्ष गरिरहेका छन् त्यो सङ्घर्ष सोह्रै आना जायज छ। जब पश्चिम बङ्गाल सरकार, जसको नेतृत्व तृणमूल कङ्ग्रेसकी ममता ब्यानर्जीले मुख्यमन्त्रीको रूपमा गरिरहेकी छिन्, केन्द्रमा बीजेपीको सरकारको नेतृत्व नरेन्द्र मोदीले गरिरहेका छन्, अहिले केन्द्रीय सरकार र प्रान्तीय सरकारको तर्फबाट जुन ढङ्गको दमनहरू भइरहेको छ, थिचोमिचो अत्याचार चलिरहेको छ र वास्तवमा भन्ने हो भने गोर्खाल्यान्ड एडमिनिस्ट्रेसन, टेरिटोरियल एडमिनिस्ट्रेसनले त्यसका अध्यक्ष विमल गुरुङले नेतृत्व गरेको त्यो आन्दोलन गोर्खाल्यान्डको निम्ति अथवा नेपाली भाषीहरूको अधिकारको निम्ति जसरी अगाडि बढिरहेको छ, त्यसले एउटा वास्तवमै भन्ने हो भने त्यहाँ नेपाली भाषीहरूको आत्मसम्मानलाई पनि मुखरित गरिरहेको छ। गोर्खा जनमुक्ति मोर्चाको नेतृत्वमा भएको र अरू पार्टीहरू सहित संलग्न भएको त्यो आन्दोलन वास्तवमा भन्ने हो भने साँच्चै भन्ने हो भने त्यो अत्यन्तै न्यायिक र जायज यस मानेमा छ कि त्यहाँ कुनै हामी छुट्टै देश बनाउँछौँ भनेर गरिएको त्यो वितण्डा होइन र त्यहाँ एकदमै प्रजातान्त्रिक अधिकारले आफ्नो अधिकारहरू खोजिएको छ। सुरुवात कहाँबाट हुन्छ भने अब पहिलाको सुभाष घिसिङको पालादेखिको सन् 1986 देखिको आन्दोलनको विषयमा हामी धेरै घोत्रिनु पर्दैन। पछिल्लो समय वास्तवमा भन्ने हो भने जब त्यहाँ पश्चिम बङ्गाल सरकारले माध्यमिक शिक्षासम्म बङ्गाली भाषालाई अनिवार्य रूपमा लागू गर्यो, थोपर्यो, इम्पोज गर्यो, त्यसपछि होइन हाम्रो त भारतको संविधानमा हामीलाई अब सुगौली सन्धिपछि भारतीय बनाइयो र भारतको संविधानको 8औं अनुसूचीमा नेपाली भाषा बकैदा दर्ज छ। हामी यस्तो अधिकार पाएको जाति हौँ, गोर्खाली हौँ कि हामीले आफ्नो आत्मपहिचान गुमाउने गरी पश्चिम बङ्गाल र भारत सरकारले थोपरेको यो भाषिक षड्यन्त्रलाई हामी स्वीकार गर्दैनौँ भनेर नेपाली भाषीहरू मसक्कै आँटेर आन्दोलनमा आएका छन्। अब दार्जिलिङ क्षेत्रमा एउटा भनाइ के छ भने दार्जिलिङका उत्कृष्ट प्रतिभालाई या त कालले लान्छ या नेपालले लान्छ अरे। त्यसकारण नेपालमा आएका जति पनि साहित्य, सङ्गीत फाँटका उत्कृष्ट मस्तिष्कहरू छन् तिनीहरू गोपाल योन्जनदेखि अहिलेको अड्रिन प्रधानहरूसम्मको जेनेरेसनलाई दार्जिलिङले नै पैदा गरेको। त्यसकारणले गर्दाखेरि दार्जिलिङमा भानुभक्तको पनि ठुलो सम्मान हुन्छ। बरु हामी कहाँ हाम्रो भाषा, हाम्रो जाति, हाम्रो राष्ट्रिय पहिचान, हाम्रो पोसाक, हाम्रो टोपी आदि इत्यादिप्रति त्यति धेरै कन्सियसनेस छैन। तर त्यहाँको नयाँदेखि पुरानो पुस्ता जो लडेर आएको छ उनीहरूको रगतमा नेपाली राष्ट्रियता, गोर्खाली पहिचान र मौलिकता छ। त्यसकारण त्यो एउटा जायज आन्दोलन हो र त्यसमाथि भारत सरकारले र त्यहाँको पश्चिम बङ्गाल सरकारले गोली बुट वर्षाएको छ। त्यहाँ होनहार गोर्खाल्यान्डका होनहार सन्तानहरूको रगत पिएको छ। यस ढङ्गले हामी के देख्छौँ भने वास्तवमै त्यो एउटा ठुलो अत्याचार हो। भारत जसले आफूलाई प्रजातान्त्रिक दुनियाँको एउटा बेताज बादशाह सम्झिन्छ, उसले आन्तरिक प्रजातन्त्रमाथि जुन ढङ्गको दमन थोपरेको छ त्यो वास्तवमै भन्ने हो भने अन्तर्राष्ट्रिय लज्जा हो। अहिले यतिखेर भारत एक हिसाबले भन्दा जस्तो तपाईँले नेपालमै देखिरहनु भएको छ नि त, उसले नेपालमा अब हिन्दी भाषालाई राष्ट्रिय भाषा बनाउनु पर्छ भनेर मैथिली, भोजपुरी आदि इत्यादि भाषालाई इन्कार गर्दै षड्यन्त्रकारी तरिकाले हिन्दी भाषालाई राष्ट्रिय भाषा बनाउनु पर्छ, यहाँ छुट्टै प्रदेश मात्रै होइन देशै बनाउनु पर्छ भनेर नेतृत्व गरिरहेको त्यस ढङ्गको विखण्डनकारी तत्त्वलाई दिल्लीमा बकाइदा रेड कार्पेट बिछ्याइन्छ, भोजभतेर खुवाइन्छ, उता ट्रेनिङ गराइन्छ, यता आन्दोलन गराइन्छ। यो त दिनको घाम जस्तै ध्रुव सत्य कुरा हो। अब अर्को कुरा हेर्नुहुन्छ भने नेपालको संविधानमा हामीलाई चित्तै बुझेन, यो संविधान जलाएर खरानी बनाउनु पर्छ भन्नेहरूलाई उसले के गरिरहेको छ भने उनीहरूको समर्थनमा नाकाबन्दी लगाइदिन्छ। भनेपछि नेपालको उसको डबल स्ट्यान्डर्ड यहीँ देखिन्छ। नेपालमा अब तथाकथित रूपमा जुन ढङ्गले पहिचानको निम्ति, जातिको निम्ति, भाषाको निम्ति हामी लडिरहेका छौँ भन्ने आउटसाइडरहरूलाई चाहिँ उसले पुरस्कृत गरिरहेको छ, लगानी गरिरहेको छ, उनीहरूलाई उक्साइरहेको छ। तर जब आफ्नै देशमा गोर्खाल्यान्ड आन्दोलन चलिरहेको छ, जबकि त्यसको माग छुट्टै देश होइन छुट्टै प्रदेश हामीलाई चाहिन्छ भन्ने म्याक्सिमम माग हो उनीहरूको। गोर्खाल्यान्ड एउटा प्राकृतिक रूपमा गोर्खाल्यान्ड छ, जस्तो नेपालमा मधेस भन्ने छुट्टै प्रदेश जबरजस्ती थोपरिएको छ, तराई भूभागलाई मधेस नामाकरण गरेर त्यसलाई नेपालमा बहुराष्ट्रिय राज्य छ, यहाँ दुईवटा राष्ट्रको अस्तित्व छ, पहाड एउटा राष्ट्र हो, मधेस अर्को राष्ट्र हो भनेर जसरी इम्पोज गरिएको छ। भारतमा त गोर्खाल्यान्ड भन्ने भूमि त त्यहाँ जनसङ्ख्याको आधारमा हेर्नुहोस्, भूगोलको आधारमा हेर्नुहोस्, हर हिसाबले गोर्खाल्यान्ड हुनु योग्य छ नि त। हिजो सुभाष घिसिङले जुन आन्दोलन एउटा पिकअप गरेर उठाएर एउटा उचाइमा लगे, अहिले विमल गुरुङले त्यसको नेतृत्वको उत्तराधिकारी भएर अगाडि बढिरहेका छन्। त्यस कारणले गर्दा हामीले के देखिरहेका छौँ भने गोर्खाल्यान्ड आन्दोलन वास्तवमै भन्ने हो भने एउटा आफ्नो प्राकृतिक अधिकारको निम्ति गरिएको जायज प्राकृतिक र एक हिसाबले भन्दाखेरि न्यायिक आन्दोलन हो।
यतिखेर त्यो न्यायिक आन्दोलन यहाँले भनिरहँदाखेरि त्यहाँ भइराखेका दमन र प्रतिरोध छन्, जुन दमन र प्रतिरोधले अहिलेको अवस्थामा कस्तो किसिमको त्यहाँ असर पर्ला?
अब गाउँघरतिर बुढापाकाहरूले एउटा उखान जहिलेसुकै पनि भनिराखेका हुन्छन्, आगोलाई झुपडी डेढ घडी भद्रा भने जस्तै अब त्यहाँ जुन ढङ्गको दमन उत्पीडन थोपरिएको छ, बर्बरतापूर्वक नेपाली भाषीहरूमाथि गोली र बुटहरू बर्साइएको छ, यसको मतलब यो हो कि भारतमा उठेका खास गरी नेपाली मूलका जनसमुदायहरूले उठाएका हर जायज मागलाई प्रजातान्त्रिक तरिकाले समाधान गर्ने पक्षमा छैन। ऊ दमनको भाषा बोल्न चाहन्छ, उसले सबै न्यायिक आन्दोलनहरूलाई, सबै जायज मागलाई आठौँ अनुसूचीमा परेको भाषा बोल्ने ती जात जातिहरूलाई दमन गरेर आफ्नो सिकन्जामा कस्न चाहन्छ, उनीहरूलाई ठेगान लगाउन चाहन्छ भन्ने देखिन्छ। जबकि ऊ प्रजातन्त्रको सबभन्दा ठुलो दुवाई दिएर अन्तर्राष्ट्रिय रूपमा पनि चिच्याइरहेको छ। र नेपालमा हर हमेसा उसले के भनिरहेको छ भने नेपालमा मधेसीहरूलाई अधिकार दिइएन, त्यस कारणले गर्दा मधेसीको अधिकारको निम्ति युनाइटेड नेसनमा पनि जानुपर्छ, अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि गुहार्नुपर्छ र यो संविधानलाई समाप्त पार्न, नेपालको संविधान नाजायज छ, यो संविधानको कुनै औचित्यता छैन, यो संविधान संशोधन गर्नुपर्छ, परिआयो भने यो संविधानलाई नामेट खरानी बनाउनु पर्छ भनेर उसले इन्टरनेसनल क्याम्पेनिङ गरेको छ। चाहे त्यो हिजो ब्रिटेनका प्रधानमन्त्री डेभिड क्यामरुनसँग गरेको उसको जोइन्ट स्टेटमेन्ट, मोदीले निकालेको स्टेटमेन्ट होस्, चाहे सिन्जो अबेसँग गरेको प्रयत्न होस् या युरोपियन युनियनसँग उसले निकालेको भिजन जोइन्ट स्टेटमेन्ट होस्, हामीले के देखिरहेका छौँ भने नेपालमा चाहिँ उसले एउटा जातिलाई, एउटा सर्टेन मधेसी समुदायलाई उसले अत्यन्तै आफ्नै इन्ट्रेस्टमा प्रभोग गरिरहेको छ। तर ऊ आफ्नै जनताले स्वस्फूर्त रूपमा जायज तरिकाले लौ है हामीलाई यो बङ्गाली भाषा थोपर्नु हुँदैन, हामी सदियौँदेखि आठौँ अनुसूचीमा पर्ने नेपाली भाषा जो भारतको संविधानमा पार्नको निम्ति हामीले आफ्नो रगतदान गरेका थियौँ, हामीले लडेर प्राप्त गरेको अधिकारमाथि, त्यो स्वतन्त्रतामाथि दखलन्दाजी नगर भनेर जब उनीहरू मसक्क आँटेर लागिरहेका छन्, उनीहरूको त्यस्तो बवाल ठुलो माग पनि होइन। उनीहरू गोर्खाल्यान्ड, उनीहरू हिजो सुभाष घिसिङले नेतृत्व गरेको त्यो आन्दोलन एउटा सेफ ल्यान्डिङको प्रोसेसमा थियो। गोर्खा पार्वत्य परिषदको नाममा त्यहाँ एउटा सर्टेन अधिकारहरू पनि दिइएको थियो। त्यसरी उनीहरू सेफ ल्यान्डिङ गर्ने पक्षमा हुँदाहुँदै जबरजस्ती अब यहाँ कन्ट्रोभर्सियल के देखिन्छ भने अब नरेन्द्र मोदीले ममता ब्यानर्जीको थाप्लोमा त्यो अभियोग थोपर्दिने, अनि त्यसपछि केन्द्रमा बसेर गृहमन्त्री राजनाथ सिंहले बडो शान्तिप्रिय तरिकाले बुद्धको सच्चा चेलो जसरी स्टेटमेन्ट जारी गर्ने, हामी वार्ताको माध्यमद्वारा समस्याको समाधान गर्छौँ भनेर पुराण फलाक्ने, अनि त्यसपछि ममता ब्यानर्जी सरकारले भटाभट गोलीहरू वर्षाउने र नेपाली भाषीलाई भटाभट मार्ने, 3-4 जना मान्छे मरिसकेका छन् त्यहाँ, होनहार दार्जिलिङ्गेहरूको रगत बगेको छ। अब यस प्रकारले के देखिन्छ भने एउटा त उनीहरूको राष्ट्रिय राजनीतिभित्रको दलगत अन्तर्विरोधको त्यहाँ नकारात्मक असर देखिएको छ। ममता ब्यानर्जीको तृणमूल पार्टीलाई तृणै बनाउन चाहन्छ, त्यसको अस्तित्व समाप्त पार्न चाहन्छ मोदी सरकारले। ममता ब्यानर्जीलाई दमनकारी हो, ममता ब्यानर्जी खराब हो, उसले गोर्खाल्यान्डको जायज मागलाई कहिले पनि एड्रेस गर्दिन र यो ममता ब्यानर्जी सरकार मुर्दाबाद मुर्दाबाद भनेर तपाईँहरू सडकमा आउनुहोस् भन्ने खालको इन्भाइरोमेन्ट एकातिर पैदा गर्न खोज्ने, अर्कोतिर चाहिँ वास्तवमै भन्ने हो भने त्यो चाहिँ अब हुन त कतिपय मान्छेहरू अहिले यहाँ नेपालमा बोलबोल माछा मुखभरि पानी भने जस्तो उतैका दाना पानी खाएकाहरू बोल्दैनन्, मौन छन्, मौन व्रत धारण गरेका छन्। जनताको तहबाट वास्तवमै सोलिडारिटी दिनुपर्छ, त्यो आन्दोलनलाई ऐक्यबद्धता जनाउनुपर्छ भनेर जनताहरू मसक्कै आँटेर लागेका छन्। तर भारत सरकारको यो गलत रवैयाको विषयमा यहाँको सरकार चुइक्क पनि बोल्दैन। यहाँको कर्पोरेट मिडियाहरूले पनि लगभग त्यसमा मौनता साधेका छन् भन्दा पनि हुन्छ। त्यसलाई जति स्पेस दिनुपर्थ्यो, जति महत्त्व दिनुपर्थ्यो, जसरी हाइलाइट गर्नुपर्थ्यो त्यो पनि भइरहेको छैन। तपाईँहरू जस्तो एउटा इमान्दारीपूर्वक देश र जनताको पक्षमा अगाडि बढ्नुभएका केही अनलाइनहरूले, केही मिडियाहरूले यसलाई गजबैसँग उजागर गरिदिएका छन्। र वास्तवमै भन्ने हो भने जसले जे भने पनि अन्ततोगत्वा केन्द्रमा बसेको मोदी राजनाथ सरकारले यो समस्यालाई सिरियसली लिएर छिटै नै यसको समाधान खोजोस्, यसलाई शान्तिपूर्ण तरिकाले निकास दिनुपर्छ र गोर्खाल्यान्ड भन्ने जुन प्रदेश बनाउने उहाँहरूको चाहना छ, हिजोसम्म त यो भाषिक जुन आन्दोलन थियो, यो भाषा थोपरियो होइन, अब बङ्गाल भाषा हाम्रो भाषा होइन, बङ्गाली, हामी नेपाली भाषामै शिक्षा दीक्षा लिन चाहन्छौँ भन्ने जायज अधिकारमा मात्रै त्यो आन्दोलन सीमित थियो। अहिले त गोर्खाल्यान्ड बन्नुपर्छ भनेर हजारौँ लाखौँ जनता सडकमा ओर्लिएर अन्तर्राष्ट्रिय रूपमै आफ्नो आन्दोलनलाई उनीहरूले रिकग्नाइज गराएका छन् र त्यसको पक्षमा दुनियाँभरका न्यायपूर्ण समुदायहरू, न्यायिक समुदायहरूले पनि खबरदारी गरिरहेका छन्। हामीले पनि त्यसमा ऐक्यबद्धता जारी गरेका छौँ।
अहिलेको अवस्थालाई हेर्दाखेरि अब अहिले भारतीय आन्दोलन जुन गोर्खाल्यान्डको विषयमा जुन आन्दोलन भइराखेको छ दार्जिलिङमा, यसमा भारतीय लोकतन्त्रको अन्तर्राष्ट्रिय स्तरमा कस्तो प्रतिष्ठा रहला, यसले कस्तो असर गर्ला?
अब साँच्चै भन्ने हो भने गोर्खाल्यान्ड आन्दोलनको नेपालले सिक्नुपर्ने कुरा के छ भने त्यहाँ राई, लिम्बू, लेप्चा, नेवार, बाहुन सबै भए पनि उनीहरूले आफूलाई गोर्खाली भन्छन्। हामी आफूलाई नेपाली भन्न सकिरहेका छैनौँ जति बेला उनीहरूले आफूलाई सच्चा गोर्खाली भनिरहेका छन्। त्यसकारण नेपाली जनताहरूले उनीहरूबाट, नेपाली जनता मात्रै होइन, संसारभरिका स्वतन्त्रताको आन्दोलन चलाइरहेका, जायज आन्दोलन चलाइरहेका सबै जनसमुदायहरूले उहाँहरूबाट यो सिक्नु जरुरी छ। अर्को कुरा चाहिँ के देखिन्छ भने जस्तो हामीले त सुगौली सन्धिमा जुन सन् 1816मा जुन भूभागहरू, ठुलो भूभाग गुमाएका छौँ, सन् 1950 को सन्धिले के भन्छ भने यसअघि गरिएका सबै खाले सन्धि सम्झौताहरू स्वतः खारेज हुन्छ भनिरहेको बेलामा हामी अन्तर्राष्ट्रिय अदालतमा गएर यदि हामीले यो इस्युलाई अन्तर्राष्ट्रियकरण गर्न सक्यौँ भने बृहत्तर नेपाल अर्थात् ग्रेटर नेपालको त्यो मिसन पनि पुरा हुन सक्छ कि हामीले सुगौली सन्धि मार्फत पूर्वमा टिस्टा, पश्चिममा काँगडासम्म जुन विशाल भूभागहरू गुमाएका छौँ त्यसमा दार्जिलिङ पनि पर्छ, अरू भूभागहरू पनि पर्छ, उत्तराखण्डको धेरै भूभागहरू पर्छ। त्यसकारण यो विषय अन्तर्राष्ट्रियकरण नहोस्, यसले इन्टरनेसनल स्कोप नपाओस्, यसलाई यहीँ दमनले ठेगान लगाउन सकियोस्, यहीँ कुरो मिलाउन सकियोस्, किनकान, खेलखाल, झेलझाल आदि इत्यादिको माध्यमद्वारा हामीले भारतमै यसको समाधान खोज्नुपर्छ र नेपालमा पनि यस खालको स्पोन्टेनियस जागरण नआओस् भनेर मोदी सरकार हैरान र चिन्तित भएको देखिन्छ। त्यसकारणले गर्दाखेरि साँच्चै भन्ने हो भने यो विषय अन्तर्राष्ट्रियकरण भइसक्यो।
अहिलेको अवस्थामा गोर्खाल्यान्ड आन्दोलनको निकास के होला जस्तो लाग्छ यहाँलाई?
अब निकास त शान्तिपूर्ण तरिकाले खोजिनुपर्छ, न कि बुट बन्दुक बजार र दमनको भाषा बोलेर गोलीहरू वर्षाएर रगतको खोलो बगाएर यसको निकास खोजियोस्। हामी संसारभरिका नेपाली भाषी मात्रै होइन, संसारभरि मानवताको पुजारी कहलिएका सबै खाले सामाजिक सङ्घ संस्था, राजनीतिक निकाय, युनाइटेड नेसनले र सबै खाले सङ्घ संस्थाहरूले के एउटै स्वर गुन्जाउनु आवश्यक छ भने यो समस्या समाधानको निम्ति भारतमा उनीहरू सम्बन्धित राज्य पक्ष, प्रान्तीय सरकार, केन्द्रीय मोदी सरकार, प्रान्तीय बेनर्जी सरकार र आन्दोलनरत पक्ष बसेर त्यहाँ गोर्खा जनमुक्ति मोर्चा लगायतका सबै पार्टीहरू बसेर यसको शान्तिपूर्ण समाधान खोजिनुपर्छ। जबरजस्ती थोपरिएको जुन बङ्गाली भाषा छ त्यसलाई खारेज गरिनुपर्छ र अल्टिमेटली सुभाष घिसिङले अगाडि बढाएको गोर्खाल्यान्ड आन्दोलनको सपना साकार हुने गरी गोर्खाल्यान्ड प्रदेश डिक्लियर गर्नुपर्छ, दिनुपर्छ। यो नै यसको दीर्घकालीन जायज र प्रजातान्त्रिक समाधान हो। अहिले यो जुन ढङ्गले षड्यन्त्रकारी तरिकाले समाधान खोजिँदैछ यसले समस्या झन बल्झाएर भारतीय स्वतन्त्रता र भारतीय प्रजातन्त्रको नि धज्जी उडाउने सम्भावना प्रबल छ। त्यसकारण शान्तिपूर्ण तरिकाले हामीले खास गरी मोदी सरकारले यसको निकास खोज्न उसले सिरियसली अगाडि बढ्नु जरुरी छ।
दार्जिलिङमा अहिले जुन अवस्था आइराखेको छ, यो प्रेस स्वतन्त्रता र मानव अधिकारको विषयमा केही भनिदिनुहोस् न।
दार्जिलिङमा अहिले प्रेस स्वतन्त्रता र मानवाधिकारको स्थिति दयनीय छ। केही समय अगाडि संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार उच्च आयुक्तसँग मोदीले के कमिटमेन्ट गरेका थिए भने भारत भनेको यस्तो प्रजातान्त्रिक मुलुक हो जहाँ प्रेस स्वतन्त्रता र मानवाधिकारको सम्मान अमेरिका जत्तिकै गरिन्छ र हामी हर मूल्यमा मानवाधिकार र प्रेस स्वतन्त्रताका पहरेदार जस्तो भएर यहाँ हामी त्यसलाई फल्ने फुल्ने र फस्टाउने मौका दिन्छौँ भनेर मोदीले कमिटमेन्ट गरेका थिए र भारतका हर शासकहरूले त्यस खालको कमिटमेन्ट गरिरहेका हुन्छन्। तर तपाईँलाई म निवेदन गरौँ, खास गरी फेसबुककै कारण मैले चुनाव जितेको हुँ, यङ जेनेरेसनले मलाई त्यसरी सपोर्ट गरे भनेर ग्लोबल क्याम्पेनिङ गर्ने मोदी, जसले फेसबुकको हेडक्वार्टर अगाडि उभिएर मार्क जुकरबर्गसँग पनि प्रतिबद्धता गरेका छन् कि भारतमा फेसबुक, ट्विटर, इन्टरनेट केही विषयमा पनि हामी केही कुरामा पनि प्रतिबन्ध लगाउने पक्षमा छैनौँ, त्यसलाई फल्ने फुल्ने फस्टाउने मौका दिन्छौँ भन्ने मोदीले अहिले दार्जिलिङमा प्रेस स्वतन्त्रता र मानवाधिकारको घाँटी निमोठेका छन्। त्यहाँ प्रेस स्वतन्त्रता जिरो लेभलमा पुगिसक्यो। जस्तो त्यहाँ इन्टरनेट र प्रेस स्वतन्त्रतामाथि प्रतिबन्ध छ। त्यहाँ तपाईँ अहिले निर्बाध रूपमा फेसबुक चलाउन पाउनुहुन्न, 3 जनाभन्दा बढी मान्छे जमघट हुन दिँदैन, त्यहाँ दमन सुरु गरिहाल्छ, लाठीचार्ज भइहाल्छ, गोली बर्सिहाल्छ असिना जसरी। त्यस कारणले गर्दा उसले चीन लगायतका कतिपय देशहरूमा प्रेस स्वतन्त्रतै छैन, त्यहाँ मानवाधिकारै छैन भनेर वाहियात कुरा गरिरहेको छ। उसले दार्जिलिङमा जो नेपाली भाषी भए पनि ती भारतीय नागरिक हुन्, आफ्नो नागरिकहरूलाई अत्यन्तै तुच्छ व्यवहार गरेर सौतेनी आमाको छोरालाई पनि एउटा सौतेनी आमाले त्यति हेट गर्दिनन्, त्योभन्दा ज्यादै सौतेलो व्यवहार गर्दै छिछि दूर दूर गर्दै दमनको भाषा बोलिरहेको छ। यी हाम्रा नेपाली भाषीहरू नागरिकै होइनन् भने जसरी अत्याचार गरिरहेको छ। वास्तवमा यो बडा निन्दनीय छ र उसले दोस्रो तेस्रो चौथो दर्जाको नागरिकको रूपमा डस्टबिनमा हालिरहेको छ नेपाली भाषीहरूलाई। त्यस कारणले गर्दाखेरि भारतले वास्तवमै प्रेस स्वतन्त्रताको सम्मान गर्छ भने, मानवाधिकारको सम्मान गर्छ भने हामी के भन्न चाहन्छौँ भने उसले यस खालको दमन तुरन्त रोकोस्, जनतालाई प्रेस स्वतन्त्रता निर्बाध उपयोग गर्ने अधिकार दियोस्, इन्टरनेटमा जनताको पहुँचलाई पुनर्स्थापित गरियोस् र बोल्ने, लेख्ने, पढ्ने, सङ्गठन गर्ने त्यो स्वतन्त्रता, त्यो प्रजातान्त्रिक अधिकारलाई पुनर्स्थापित गर्नु जरुरी छ। होइन भने भारत संसारमा प्रेस स्वतन्त्रता र मानवाधिकार र प्रजातान्त्रिक मूल्यहरूको हत्याराको रूपमा कहलाउनेछ र भारतलाई इतिहासले कहिले पनि यो विषयमा माफ दिनेवाला छैन। अटल बिहारी वाजपेयीले नरेन्द्र मोदीको विषयमा धेरै अगाडि भनेको एउटा कुरा मलाई याद आउँछ। तपाईहरूले देखेको नरेन्द्र मोदी जसले राजधर्मको पालन गरेको छैन, उनले आफ्नो कोटरी पो भनेका थिए अरे त्यतिखेर। यो नरेन्द्र मोदी त्यो व्यक्तित्व हो जसको हृदयमा मानवता र प्रजातन्त्र शून्य छ।
त्यसकारण बी केयरफुल, योसँग हर हमेसा सावधान हुनुहोस्, यसको पखेटा काट्नु जरुरी छ भनेर अटल बिहारी वाजपेयीले आफ्नो बीजेपीको कोर ग्रुपमा भनेका थिए। मैले मोदीको बारेमा धेरै त्यस्तो खालको नकारात्मक कुरो गर्न खोजेको होइन। केन्द्रीय सरकार, मोदी सरकार र राज्य सरकार जसको नेतृत्व मुख्यमन्त्री ममता ब्यानर्जीले गरेका छन्, उनीहरूले तुरुन्त प्रेस स्वतन्त्रता र मानवाधिकारको सम्मान गर्दै दार्जिलिङमा चलिरहेको गोर्खाल्यान्ड आन्दोलनको शान्तिपूर्ण निकास दिने प्रयत्न गर्नु नै अहिलेको लागि सबैभन्दा उचित निकास हुनेछ।